Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधनपछि खाली रहेको कास्की क्षेत्र नम्बर 2 ले फेरि एकपटक सिङ्गो नेपालकै ध्यान खिच्दैछ। यो निर्वाचन क्षेत्रबाट नेकपाका उपाध्यक्ष वामदेव गौतमले समेत निर्वाचन लड्ने इच्छा देखाएका छन्। मङ्सिर 14 को उपनिर्वाचनमा कास्की 2 चासोको केन्द्र बन्नुको खास कारण धेरैवटा छन्, तर त्योभन्दा पहिले 2074 सालको निर्वाचनलाई हेरौँ। तत्कालीन एमाले नेता रविन्द्र अधिकारी, जसले विद्यार्थी कालदेखि नै ख्याति कमाएका थिए, सामाजिक यातायातमा विद्यार्थीलाई 33% सहुलियत दिलाउनेदेखि गायक प्रवीण गुरुङ हत्याकाण्डमा तत्कालीन शाहजाद पारसको उपाधि खोज्ने सम्मको आन्दोलनमा अधिकारीलाई चिनाएको थियो। उनी विद्यार्थी कालमा पृथ्वीनारायण क्याम्पसदेखि त्रिभुवन विश्वविद्यालयको सोभी सभापतिसम्म भए। पहिलोपटक निर्वाचन जितेर विकास समिति सभापति बनेपछि पोखरेली युवा नेता रविन्द्रको ख्याति अझै उचाइमा पुग्यो। रविन्द्रलाई टक्कर दिने प्रखर प्रवक्ता र नेताका रूपमा चिनिएका काङ्ग्रेसका देवराज चालिसे मैदानमै उत्रिएका थिए। त्रिभुवन विश्वविद्यालयमा 2049 सालमा सोभियु चुनाव जितेका काङ्ग्रेस नेता चालिसेको कार्यकालपछि रविन्द्र सोभियु सभापति बनेका थिए। बौद्धिक र तार्किक नेताका रूपमा चिनिएका चालिसे टिकट पाउन योग्य तर नपाएका नेताका रूपमा सधैँ काङ्ग्रेसभित्र चर्चामा रहे। यी दुई विद्यार्थीबीच नेताको लडाईँलाई कास्कीमा निकै रोचक ढङ्गले हेरिएको थियो। दुईपटक संसदीय चुनाव जितिसकेका नेता रविन्द्र अगाडि चुनावमा पनि ह्याट्रिक गर्ने दाउमा थिए, तर 2074 को संसदीय निर्वाचनमा चालिसे र अधिकारी बीचको प्रतिस्पर्धा यसै भन्न सकिने स्थिति थिएन। धेरैको विश्लेषण थियो कास्कीमा ठूलो मतान्तरण हुँदैन, तर धेरैको अनुमानलाई गलत साबित गर्दै झन्डै 9000 मतान्तरले रविले ह्याट्रिक गरे। रविन्द्रले ह्याट्रिक मात्रै मारेनन्, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पनि बने। रविन्द्रको गत फागुनमा ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परेर निधन भयो र अहिले कास्की क्षेत्र नम्बर 2 खाली छ, जहाँ आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। रविन्द्र अधिकारीको निधनपछि मङ्सिरमा हुने उपनिर्वाचनमा धेरैको चासो र ध्यान कास्की क्षेत्र नम्बर 2 मै छ। एक त रविन्द्रको क्षेत्र भएका कारण पनि चर्चामा छ, अर्को उनकै जीवनसाथी विद्या भण्डारीदेखि नेकपाका ठूला नेता वामदेव गौतमसम्म उम्मेदवारीको चर्चाले पनि धेरैको चासो बढेको छ। देशकै एक मात्र प्रतिनिधि सभाको उपनिर्वाचन यही क्षेत्रमा हुने भएकाले पनि अर्थपूर्ण रूपमा हेरिएको छ। ठूलो मतान्तरका साथ चुनाव जितेको नेकपाभित्र उम्मेद्वारहरूको चर्को चर्चा हुनु स्वाभाविक हो। नेकपा नेतादेखि समर्थित कार्यकर्ताको पहिलो रोजाइ रविन्द्र पत्नी विद्या नै हुन्। रविन्द्रको निधनपछि पोखरा आएका वामदेवले नै पहिलो पटक विद्यालाई उम्मेदवारी दिनुपर्ने मुख खोलेका थिए। पछिल्लो समय विद्यालाई राष्ट्रिय सभामा पठाउने र वामदेवलाई यो क्षेत्रमा उठाउने हल्ला फैलिएपछि भने नेकपाका नेताहरूले मुख खोल्न सकेका छैनन्। नेकपाभित्र कुनै समय कुनामा पारिएका र आफ्नै क्षेत्रबाट चुनाव हारेका वामदेव यति बेला नेकपामा उपाध्यक्ष छन्। नेकपाभित्रको समीकरणमा टाढा राख्न पनि नहुने र नजिक ल्याउन पनि नसकिने नेताका रूपमा नेकपाका केन्द्रीय नेताहरू वामदेवको चर्चा गर्छन्। उनै नेता यति बेला जसरी पनि सङ्घीय संसदमा छिर्न चाहन्छन्। काठमाडौँमा आफू निकट सांसद रामवीर मानन्धरलाई राजीनामा गराएर चुनाव उठ्ने वामदेवको महत्वाकांक्षा व्यापक विरोधपछि असफल बनेको थियो। अरू विभिन्न जिल्लाबाट पनि वामदेवले नेकपाका सांसदलाई राजीनामा गराएर चुनाव लड्न नचाहेका भने होइनन्, तर रविन्द्रको निधनपछि अहिले वामदेवको ध्यान कास्कीतिर सोझिएको छ। तर जिल्लाका अधिकांश नेताहरू चाहिँ तथा सांसद रविन्द्र पत्नी विद्यालाई उठाएमा सिट सुरक्षित हुने पनि हुने र न्याय पनि हुने पक्षमा छन्। कास्कीका एक नेकपा नेता भन्छन्, वामदेव नै उठ्ने भए हुँदैन भनेर मुख फोर्न पनि नसकिने र सहयोगी गर्दा पनि खासै मन खुसी नहुने अवस्था छ। रविन्द्र पत्नी विद्याले भने चुनाव उठ्ने विषयमा अझसम्म मुख खोल्न सकेकी छैनन्। उनी भन्छन्, राजनीतिबाट टाढै मात्र भएकी हुँ, राजनीतिमा सक्रिय हुने सम्भावना त छँदैछ। पार्टीले दिएको जिम्मेवारी पूरा गर्ने अवसर आए पनि पछि पर्दिन।
नेकपाभित्र वामदेव र विद्या बाहेक अरू दावेदार नै नभएका चाहिँ पक्कै होइनन्, तर विद्या र वामदेवको च्याप्टर क्लोज भएपछि मात्रै अरू नेता निकट माग्ने दाउमा छन्। पूर्व सांसद तथा नेकपा नेता सोमनाथ प्यासी पनि कास्की क्षेत्र नम्बर 2 मा उम्मेद्वार बन्न चाहन्छन्। जनपक्षी उम्मेद्वार बनेर चुनाव जितेमा प्यासी कुनै बेला प्रखर र चर्चित नेताका रूपमा गनिएका थिए। रविन्द्र अधिकारीका सहपाठी धनराज आचार्यलाई पनि प्रमुख दावेदारको रूपमा हेरिएको छ। पृथ्वीनारायण क्याम्पसका पूर्व सोयु सभापति आचार्य यसअघिको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनमा आकांक्षी थिए। रविन्द्र प्रतिष्ठानका उपाध्यक्ष समेत रहेका आचार्य तत्कालीन एमाले निकट राष्ट्रिय वाणिज्य सङ्घका अध्यक्ष समेत हुन्। पार्टीभित्र र जनताबीच प्रभाव पनि भएकाले आचार्यले टिकट लिन लबिङ गरिरहेका छन्। त्यस्तै नेकपा कास्कीका सह इन्चार्ज श्रीनाथ बराल पनि आकांक्षी देखिएका छन्। माधव कुमार नेपाल गुटका नेताका रूपमा चिनिने बराल क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्यका आकांक्षी थिए। पृथ्वीनारायण क्याम्पसका पूर्व सोब्यू सभापति रश्मि आचार्यले पनि समूह सर्कलमा आफू पनि उम्मेद्वार हुने बताइरहेकी छन्। गत चुनावमा माओवादी र एमाले बीच देशव्यापी तालमेल हुँदा यो निर्वाचन क्षेत्र तत्कालीन एमालेको भागमा परेको थियो। यस कारण पनि पूर्व माओवादीबाट यहाँ टिकट पाउने सम्भावना पटक्कै छैन। अघिल्लो निर्वाचनमा निराशाजनक हार बेहोरेको नेपाली काङ्ग्रेसमा यस पटक पनि उम्मेद्वारको चाहना गर्नेहरूको कमी भने नभएको होइन। रविन्द्रकै प्रतिस्पर्धी देवराज चालिसेले यसको अघिल्लो पंक्तिमै छन्। अघिल्लो चुनावको प्रतिस्पर्धा भएकाले पनि 5 वर्ष म नै उम्मेद्वार हुँ चालिसे भन्छन्। मैले पाएको जनताको कदर गर्न पनि म उम्मेद्वार हुनै पर्छ। काङ्ग्रेस पार्टीभित्र उम्मेद्वारको विषयमा छलफल सुरु नभए पनि काङ्ग्रेस उम्मेद्वारका आकांक्षीले चाहना राख्ने आफ्नो माहौल बनाउने थालेका छन्। अघिल्लो निर्वाचनमा पटक पटक उम्मेद्वारको चर्चामा आएर पनि टिकट नपाएका वीरेन्द्र नारायण बिजुक्छे कास्की क्षेत्र नम्बर 2 का आकांक्षी छन्। काङ्ग्रेसको पकड रहेको वडा नम्बर 8 का बासिन्दा बिजुक्छे टिकट पाएमा काङ्ग्रेसका नयाँ र पुराना दुवै पुस्तालाई सहयोग हुने दावी समेत गर्छन्। संविधान सभाको निर्वाचनमा रविन्द्र अधिकारीसँग पराजित भएका सोभियत बहादुर अधिकारी पनि यसपटकको निर्वाचनमा जसरी पनि टिकट लिने दाउमा छन्। सोभियत बहादुर त्यतिबेला जम्मा 2302 मतले रविन्द्रसँग हारेका थिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पत्याएका कास्कीका केही नेतामध्ये पर्छन् उनी। त्यसो त उनका अग्रज देउवा पक्षकै कास्की जिल्ला अध्यक्ष बनेका खेमराज पौडेल पनि आकांक्षीको ओडमा छन्। कास्की प्रदेश सभा कमा नेकपा नेता कृष्ण थापासँग चुनाव हारेका गुरु बराल यसपालि टिकट पाउनु पर्नेमा लबिङमा छन्। काङ्ग्रेस सभा महासमिति सदस्य ऋषि काफले पनि टिकट हत्याउने अभियोगमा जुटेका छन्। उनले टिकटका लागि शशाङ्क र शेखर कोइराला मार्फत लबिङ गरिरहेको उनी निकट स्रोत बताउँछ। कास्कीका नभएर पनि काङ्ग्रेस नेता धनराज गुरुङलाई उम्मेद्वार बनाउने चर्चा समेत काङ्ग्रेसभित्र भइरहेको छ। कार्यकर्तामाझ गुरुङलाई टिकट दिनुपर्ने आवाज उठिरहेको छ। गुरुङले स्याङ्जाबाट चुनाव लड्ने चर्चा चले पनि अन्तिममा टिकट भने पाएका थिएनन्। नेकपा दुई तिहाईको सरकारले जनताको मन जित्न नसकेको भन्दै आलोचना भइरहेको छ। विपक्षी काङ्ग्रेस सरकारले त्यो आलोचनाको फाइदा उठाउन चाहन्छ। नेकपा सरकारले जनअपेक्षा पूरा गर्न नसके र उसको कार्यकाल नभएर असफल मुद्दा लिएर जनताको जैलोमा जाने काङ्ग्रेसहरू बताउँछन्। नेकपा सरकारले गर्छु भनेका थुप्रै काम गर्न सकेन। यति बेला भएका थुप्रै काण्डहरूमा सरकार फस्यो। नेपाली काङ्ग्रेस कास्की अध्यक्ष कृष्ण केसीले भने, जनताले यो कुरा बुझेका छन्, हामीले अझ बुझाउन सक्यौँ भने अघिल्लो चुनावमा नेकपाले पाएको मत तान्न सकिन्छ। उम्मेद्वारका आकांक्षी देवराज चालिसेले अघिल्लो चुनावमा जनताले स्थायी सरकारको आशामा मत दिएको बताउँछन्। जनतामा स्थायी सरकारको सपना थियो, स्थायी सरकारले जनताका धेरै आशा पूरा गर्न भने भन्ने थियो चालिसेले भने, तर यो सरकारले एउटा पनि जनताको मन जित्ने काम गरेको छैन। अबको चुनावमा यही नै हामीलाई सबैभन्दा फाइदाको विषय हो। काङ्ग्रेसले पनि जनताको मन जित्न नसकिरहेको र आफूहरू यसमा सचेत रहेको तर जनताको नेकपा सरकार मन नपराएको काङ्ग्रेसका नेताहरूको तर्क छ। कास्की क्षेत्र नम्बर 2 मा पोखरा महानगरपालिकाका 11वटा वडा पर्दछन्। यसको अधिकांश वडामा नेकपाले नै स्थानीय चुनाव जितेको छ। यो क्षेत्रमा रविन्द्रले ठूलो मतान्तरले चुनाव जितेका हुन्।
त्यसैले पनि चुनाव जित्ने कुरा नेकपा ढुक्क छ। गत निर्वाचनमा कास्की क्षेत्र नम्बर 2 को मतदाता संख्या 70,651 थियो। अहिले 72,200 मतदाता पुगेका छन्। अघिल्लो चुनावमा 8,546 मतान्तरले काङ्ग्रेस उम्मेद्वार देवराज पछि परेका थिए। अधिकारीले 27,207 मत ल्याउँदा उनका प्रतिस्पर्धी काङ्ग्रेस उम्मेद्वार चालिसेले 18,661 मत ल्याएका थिए। यस क्षेत्रमा तेस्रो स्थानमा विवेकशील साझा पार्टीका श्रीकृष्ण श्रेष्ठले 853 मत ल्याएका थिए। तत्कालीन नयाँ शक्ति र सङ्घीय समाजवादी पार्टी पनि यो क्षेत्रमा चुनावी मैदानमा थियो। अहिले रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीले उम्मेद्वार घोषणाको तयारी गरिरहेको गण्डकी प्रदेश संयोजक महेश भण्डारीले जानकारी दिए। समाजमा चिनिएका र प्रभाव पार्न सक्ने व्यक्तिलाई उम्मेद्वार बनाएर घोषणा गर्ने तयारीमा छौँ, भण्डारीले भने। हामीले ल्याउने मतले पनि निर्वाचनमा फरक पार्छ। नयाँ शक्ति र सङ्घीय समाजवादी एकीकरण भएको अवस्थामा समाजवादी पार्टी पनि रणनीतिक हिसाबले निर्वाचनमा जाने सो पार्टीका गण्डकी प्रदेश उपाध्यक्ष हेमबहादुर थापा बताउँछन्। त्यसैगरी राजतन्त्रको पक्षमा वकालत गर्दै आएको राप्रपाले पनि उम्मेद्वार खडा गर्ने सम्भावना छ। यसैबीच 32 मतदान स्थल र 82 मतदान केन्द्र रहेको यो क्षेत्रमा निर्वाचन कार्यालयले तयारी थालिसकेको छ। जिल्ला निर्वाचन कार्यालय कास्कीले साउन 16 गतेसम्म मतदाता नामावली नाम दर्ता गराउनेहरूको संख्या अद्यावधि गरेर केन्द्रमा पठाइसकेको छ। हेरौँ अब कास्की क्षेत्र नम्बर 2 मा कसको पल्ला भारी हुन्छ, यो भने निर्वाचनको मत परिणामले नै बताउनेछ।